हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र यस कार्यक्रम सम्मान समारोहका सभापति महोदय, मैले सम्बोधन धेरै गर्न सक्दिनँ, सबैजना नै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। त्यसरी नै आजका यस समारोहका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्षज्यू, अब उहाँको आज बयान गरौँ भने पनि फेरि समय धेरै जान्छ, बयान गर्न साध्य नै छैन। त्यसरी नै हाम्रो क्षेत्रको नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षज्यू, निर्देशक समाजको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, हाम्रो चलचित्र पत्रकार सङ्घको, त्यसै हाम्रो डाइरेक्टर साहबहरू, मेरो गौरी बहिनी र हजुरहरू पाल्नुभएको सबैजना विशिष्ट हुनुहुन्छ पत्रकार भाइ बहिनीहरू, सायद मेरो सबैजना छोराछोरी जस्तो लाग्छ मलाई। अनि आज चाहिँ यस्तो राम्रो सुन्दर नगरी, अब यो चाहिँ बयान गर्न साध्य छैन यो ठाउँको। यही ठाउँमा चाहिँ हाम्रो चाहिँ साथी फिल्म सुटिङ भएको थियो, सुपर डुपर हिट भएको थियो। त्यो साथी फिल्मले गर्दाखेरि मेरो पनाति नाति र यङ जेनेरेसन र वृद्धहरूले पनि हामीलाई चिनिन्छ। त्यसमा गौरी पनि थियो, गौरी चाहिँ भिलेनको रोलमा थियो, म चाहिँ पोजिटिभ रोलमा थिएँ। मलाई गौरीले धेरै दुःख दिएको थियो है। यो ठाउँमा सुटिङ गर्न आयो कि त्यो फिल्म चाहिँ एकदमै सुपर डुपर हुने, जनताले मन पराउनु, शीतल ठाउँ, कति आनन्दको ठाउँ छ है। अब मलाई यस्तो मौका पाएँ कि आज चाहिँ हाम्रो यो चलचित्र सङ्घको, चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले र चलचित्र विकासको अध्यक्षज्यूले यो ठाउँमा ल्याइदिनु भयो। यो 75 वर्षको उमेरमा यत्रो ठुलो भेला है, विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट सम्पूर्ण पत्रकार भाइहरू कति दुःख पाएर आइराख्नु भएको छ। तपाईँ हामी भनेको नङ र मासु, कहिले झगडा हुन्छ कहिले मिलन हुन्छ, त्यो कुरा हामीले लिइराख्नुहुन्न। तपाईँहरूकै प्रचार प्रसारले गर्दा हाम्रो चलचित्रहरू दर्शकहरूले हेरिदिनुहुन्छ। यसरी नै कलाकारहरूलाई माया गरिदिनुहोस्, राम्रो राम्रो कुरा लेखिदिनुहोस्, नराम्रो कुरालाई नै औलाइदिनुहोस्। यति भन्दै अनि मैले सरी है, मैले चाहिँ यहाँको चाहिँ हाम्रो मेयर साहबहरूलाई सम्बोधन गर्न बिर्सेँ। हाम्रो यहाँको चाहिँ मेयर साहबहरूलाई पनि मेरो धेरै एकदम हार्दिक आभार व्यक्त गर्दछु है। हजुरहरूले गर्दा पनि यो ठाउँमा चाहिँ कार्यक्रम सम्पन्न भएको जस्तो मलाई महसुस होइन, मलाई लागेकै छ। र हाम्रो यो 2 दिनको कार्यक्रम पनि भव्य र सभ्यका साथ सिद्ध्याएर यो हाम्रो चाहिँ पिकल र होइन श्री अन्तु इलाम, इलाम त यस्तो सुन्दर धरती हो कि यसको बयान गर्न सक्दैछैन। यहाँको मान्छेहरू पनि शीतल छ, खाना पनि शीतल छ, यहाँको सिन सिनर शीतल छ। यो सबै शीतलता लिएर फेरि हामी चाहिँ गरम ठाउँमा जाँदैछौँ। त्यति भन्दै हाम्रो चाहिँ चलचित्र पत्रकार सङ्घको हरेक कर्मकार्य सफल रहोस्। नपत्याउँदो अध्यक्ष हुनुहुन्छ हाम्रो भलामीजी, उहाँको के बयान गर्नु, एकदमै नपत्याउँदो छ, तर काम चाहिँ धेरै ठुल्ठुलो गर्नुहुन्छ। तपाईँको हरेक कर्म सफल भएर जाओस् र सम्पूर्ण हाम्रो चाहिँ यहाँको चाहिँ परिवार, यसभित्रको सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूलाई पनि हार्दिक बधाई दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बसुन्धरा दिदीलाई। उहाँले हामीलाई जहिले पनि।